नेपाल एक बहुजातीय, बहुभाषिक र बहुधार्मिक देश हो। यहाँ विभिन्न जातिहरूको बसोबास छ र ती जातिहरू सँगसँगै उनीहरूको धर्म, संस्कृति र परम्परा फरक फरक छन्। आउनुहोस्, आजको यस भिडियोमा हामी नेपालमा रहेका विभिन्न जात जातिहरूका विषयमा कुरा गर्नेछौँ।
राई। राईहरू आदिवासी किराँत वंशका हुन्, जसलाई खम्बु पनि भनिन्छ। नेपालको सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, इलाम र उदयपुर राईहरूको मुख्य बसोबास क्षेत्र रहेको मानिन्छ। यिनीहरू ढुङ्गा, माटो र काठले बनाएका तथा खरले छाएका घरहरूमा बस्दछन्। यिनीहरूको मुख्य पेसा खेती, किसानी, वैदेशिक रोजगार र वैदेशिक वा स्वदेशी सैन्य क्षेत्रमा भर्ना हुनु हो। गुरुङ। नेपालको आदिवासी जनजातिभित्र पर्ने गुरुङ मुख्यतया तमु जाति देशभित्र र बाहिर छरिएर रहेको पाइए पनि यिनीहरू गण्डकी क्षेत्रका कास्की, लमजुङ, गोर्खा र मनाङका रैथाने हुन् र कास्कीको कुहोल उनीहरूको पुर्ख्यौली थलो हो। यिनीहरूको पुर्ख्यौली पेसा पशुपालन र कृषि भए तापनि स्वदेशी तथा विदेशी सेना लगायत व्यापार र सरकारी सेवामा पनि निकै संलग्न रहेको पाइन्छ। भोट बर्मेली परिवार अन्तर्गतको तमु भाषा यिनीहरूको मुख्य भाषा हो। लिम्बू। नेपालको आदिवासी लिम्बू जाति अरुण नदी पूर्व सङ्खुवासभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ र सुनसरीमा बसोबास गर्दछन्। लिम्बू जातिमा पनि धेरै थरहरू छन्। यिनीहरू कृषि तथा पशुपालन व्यवसाय गर्दछन्। लिम्बूहरू प्रकृति पूजक र किराँत धर्म मान्ने मानिन्छन्। शेर्पा। शेर्पा जातिको आदि थलो सोलुखुम्बु जिल्लाको उत्तरी क्षेत्रलाई मानिन्छ। शेर्पाहरू देशका विभिन्न हिमाली जिल्लाहरूमा छरिएर रहेका छन्। यिनीहरू पशुपालन, खेतीपाती गर्दछन्। यिनीहरू बौद्ध धर्मको महायान सम्प्रदायी हुन् भने यिनीहरूको भाषा भोट बर्मेली परिवारभित्र पर्दछ। लोसाङ, डुम्जी, थाङ्डी, याङ्ग्राक, कङ्सुर, धुक्पा, छ्यु, ड्युङनेङ, छेच्यु यिनीहरूका प्रमुख चाड हुन्। सुनुवार। सुनुवार जाति आदिवासी किराँती वंशको एक शाखा हो। सुनुवारहरू लिखु पूर्व रामेछापदेखि ओखलढुङ्गासम्म बसोबास गर्ने गर्दछन्। सुनुवारका 12 थरहरू छन्। सुनुवारको धर्मगुरुलाई नोक्सो भनिन्छ। यिनीहरू भोट बर्मेली भाषा परिवारको सुनुवार कोइच भाषा बोल्दछन्। साथीहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया जनाउन नभुल्नुहोला। कमेन्ट बक्समा आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। राम्रो लागेमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र आफ्ना परिवार, साथी वा इष्टमित्रका साथ यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।